अब सुशीला कार्कीको मन्त्री परिषदमा एकजना मन्त्री थप्नु पर्ने भएको छ दर्शकवृन्द, र त्यो नाम हो सुदन गुरुङ। वर्षौंसम्म मन्त्रीलाई फनफनी घुमाएर भ्रष्टाचार गर्न सिकाउनेदेखि स्वार्थ समूह पोस्नेसम्म सक्रिय सचिवलाई समेत सरकार बाहिरैबाट सुदनले सातो खाइरहेका छन्। जायज कुरामा दबावै दिएर जोतिरहेका छन्। काम गर्ने हुटहुटी छ, जोस छ, युवा हुन्। जेनजी आन्दोलनको नेता बनेकाले त्यो पुस्ताको प्रतिनिधित्व पनि हुन्छ, नत्र यिनको चकचकीले फागुनको चुनाव समेत नहुने र सुशीलाको निष्कलङ्क छवि र देश दुवै भड्कालोमा जाने जोखिम पनि छ। किनकि उनी राज्यको कुनै निकायका आधिकारिक व्यक्ति होइनन्। उनी सक्रिय हुँदा विपक्षीले स्वतः विरोध गर्नेछन्। त्यसमा पनि बेला बेला उनको शैली र दम्भले दुर्घटनाको संकेत दिइरहन्छ। त्यसका केही तथ्य आज देखाउँदैछौँ। सबैभन्दा पहिले त सुदन न जेनजी हुन्, न जेनजी समूहका नेता नै, न आन्दोलन पूर्व उनी संलग्न भएको कुनै समूहका केही माग नै थिए। आन्दोलन भइरहेको समयमा सदा झैँ पानी बाँड्न र प्राथमिक उपचार सामग्री लिएर हिँडेका हामी नेपाल नामका एनजिओका संस्थापक गुरुङ एकाएक नेता बने। एक एनजिओ कर्मीको हैसियत सरकार बनाउने र राष्ट्रपतिलाई धम्की दिने तहसम्म पुग्यो।
प्रेसिडेन्ट खै भनेर मैले, बाजे खै भनेर मैले प्रेसिडेन्ट पनि भनिनँ, बाजे खै भनेर मैले भनेको, यही भनेको मैले। मलाई आउँदैन है त प्रेसिडेन्ट सेड के हो त्यो, होइन? प्रेसिडेन्ट तब रहन्छ जब हामीले भन्छौँ कि उहाँ रहन्छ भनेर, बुझ्नुभयो?
तर यो बीचमा जेनजी शहीदहरूको अन्त्येष्टि र घाइतेहरूलाई अस्पतालमै गएर भेट्ने जस्ता काम पनि सराहनीय छन्। पशुपति आर्यघाटमा अभिभावक झैँ बनेर युवाहरूको सब व्यवस्थापन गर्दा सुदनको आँखामा वास्तविक पीडा देखिन्थ्यो। आन्दोलनको नेतृत्वकर्ता नै नभेटिएका बेला उनी आएर नेतृत्व दिए। त्यसैले उनीमाथि हदभन्दा बढी शङ्का गर्नुपर्ने आवश्यकता पनि छैन। तर अहिले शक्तिको मात चढेपछि सरकार पनि मै हुँ, संविधान र कानुन पनि मै हुँ भन्ने शैली जुन देखाएका छन्, यसले सुशीला सरकारको समेत बदनाम भइरहेको छ। असोज 18 गते गुरुङ एकाएक सिंहदरबारमा विपद व्यवस्थापन प्राधिकरणको बैठकमा पुग्छन्। ठिक अघिल्पट्टि भिडियो खिच्ने मान्छे राख्छन् अनि प्राधिकरणका हाकिम सहित प्रहरीलाई निर्देशन दिन थाल्छन्। हो, उनले विपदको क्षेत्रमा वर्षौं काम गरेका छन्, त्यस आधारमा अनुभव आदान प्रदान गरेका हुन सक्छन्। तर न उनलाई त्यहाँ अनुभव सुन्न कसैले बोलाएको थियो, न उनी आधिकारिक व्यक्ति हुन्। सरकारसँग पहुँच राख्छन्। त्यही कुरा प्रधानमन्त्री वा गृहमन्त्री मार्फत बैठकमा राख्न लगाएर पूर्व तयारीमा सहयोग गर्न सक्थे। के उनी जति विज्ञ त्यहाँ उपस्थित प्रहरी वा कर्मचारी थिएनन् होला र? अझ यहाँ सुदनले सामान्य नागरिक वा विज्ञका हिसाबले सुझाव मात्र दिएको भन्न सकिने अवस्था छैन, किनकि उनले त्यही बैठकमा बरु राज्यले के गर्नुपर्छ त्यसमा हेरिदिउँला भनेका छन्।
पहिलो कुरामा पहिचान गर्नु पर्यो, तब त तपाईँहरूले वडालाई भन्न सक्नुहुन्छ कि यो यो ठाउँमा चाहिँ मान्छे अड्किया छ, तपाईँहरूले चाहिँ यसरी गरेर एउटा सेल्टर बनाएर राखिदिनु पर्यो उहाँहरूलाई, अनि व्यवस्थापन गरिदिनु पर्यो होइन।
यति मात्र।
बरु राज्यले के गर्नुपर्छ त्यसमा हामी पछि हेरिदिउँला होइन, रासन पानी के के हुन्छ बरु यसो मिलाइदिनु पर्ला।
यो घटनालाई सामान्य मानिदिएर के सामान्य नागरिकको हैसियतमा सुझाव दिन सकिँदैन र भन्ने पनि प्रश्न आउला। उनी त्यही क्षेत्रमा काम गरेका व्यक्ति हुन्, सुझाव दिँदा के बिग्रियो भन्न पनि सकिएला। तर विमानस्थलमा समेत उनको तरिका यस्तै छ। के उनलाई विमानस्थलका लागि पनि विज्ञ भनेर सामान्य मानिदिनु पर्ने हो?
कतिजनाको तपाईँको त त्यो सामानै त्यहीँबाट हराउँछ, कतिजनाको तपाईँको सामान फुट्छ, कतिजनाको सामान चोर्छ होइन, कतिजनाको के हरायो, कतिजनाको के हरायो होइन। विदेशबाट तपाईँको एयरपोर्टहरूबाट आउँदाखेरि एउटा नेपालमा आउँदाखेरि तपाईँको नेपालीहरूलाई लाज लाग्ने थियो।
प्रश्न के मात्र हो भने ओली नेतृत्वको सरकार बिचौलियाहरूले चलाउँथे। त्यस्ता शासक फालेर बनेको सरकारले समेत अनधिकृत व्यक्तिको ठाडो निर्देशन मान्नु के जेनजी आन्दोलनको सम्मान हो? स्रोतका अनुसार उनले कर्मचारीहरूले नटेर्ने भएका कारण यस्तो गर्ने गरेको बताउँछन्। यदि कर्मचारीले नटेर्ने हो र सुदनको निर्देशनले टेर्ने हो भने सुदनलाई नै मन्त्री बनाउन सरकारले किन ढिलाइ गरेको हो? अहिले गुरुङको पहलमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने ट्रेन्ड चलाइएको छ। 23 गतेको बर्बर दमन कर्मचारी तहसम्म मात्र होइन, उच्च राजनैतिक नेतृत्वकै तहमा छानबिन हुनुपर्छ। कोही उम्कन पाउनुहुन्न। भ्रष्टाचार छानबिनमा समेत सरकारले कदम चाल्न ढिला गरिरहेको छ। तर यता ओली लेखक थुन्ने अभियान चलाइरहेका सुदन उता 24 गतेको विध्वंसका आरोपीलाई छुटाउन लागिरहेका छन्।
दाइको कारणले गर्दा चाहिँ हामी आज सबैजना निक्लिन पाएको छौँ।
त्यसपछि सुदन दादाको फोर्स लगायत हामी सम्पूर्ण हामीहरूको फोर्सले सुदन दादाले गरेको कर्मलाई हामी सल्युट गर्न चाहन्छौँ।
सरकारलाई उनले दबाब दिएकै कारण गृहमन्त्री ओमप्रकाश अर्यालले आगजनी गर्ने अराजकहरूलाई समेत नपक्रन निर्देशन दिएको खुलेको छ। गुरुङले सरकारलाई कतिसम्म दबाबमा राखेका छन् भने बालुवाटारमै पुगेर प्रधान न्यायाधीश, न्यायाधीश सहितका पदाधिकारी हटाउन दबाब दिएका छन्। उनीहरूलाई हटाउन प्रक्रिया पुर्याउनुपर्छ, संसद चाहिन्छ। सरकारले चुनाव गराउने म्यान्डेट पाउँदा उनी छलफलमै थिए। त्यसबेला विद्रोहको चेत भएन, यस्ता माग उठाएनन्।
अहिले विद्रोहको नाम दिएर विधिको शासन भाड्न उनी उद्धत बनेको आरोप झेलिरहेका छन्, जबकि यो आन्दोलनको एजेन्डा नै सबै विधिमा बस्नुपर्छ, सुशासन हुनुपर्छ भन्ने हो। खासमा सुदनको समस्या नै म हो। हामीबाट सुरु भएको आन्दोलन उनले ममा केन्द्रित गरे। जे पनि हामीबाट भन्दा पनि मबाट हुनुपर्छ भन्ने उनलाई लाग्छ। आन्दोलनले पत्यायो, सेनाले पत्यायो, सुशीलाले पनि पत्याइन्। त्यसकारण म भन्दा माथि कोही छैन भन्ने दम्ब उनमा देखिन्छ। सुरु सुरुमा उनी आन्दोलन सुरु गर्ने म होइन तर अन्त्य मैले गर्छु भन्दै हिँडेका थिए। अहिले त्यही म प्रवृत्तिलाई उनी थप पुष्ट्याइ गरिरहेका छन्। आफूलाई नमान्ने र विरोध गर्नेलाई फकाउने, आवाज बन्द गराउने काममा पनि त्यत्तिकै सक्रिय देखिएका छन्। अस्पतालमा रहेका घाइतेलाई भेट्न जाने क्रममा उनलाई एकजना घाइतेले हामी नेपालको नाम लिएर थर्काएका थिए। जेन्जीका नाममा स्वार्थको खेल खेलेको भन्दै आक्रोश पोखेका थिए।
के खाना आएको यहाँ? किन? अब एन्सर नदिने भने चाहिँ अबदेखि हामी नेपाल भन्ने कुरा चाहिँ हामी भन्ने सुन न, सुन, हामी नेपाल भन्ने कुरा होइन र सुदन गुरुङ भन्ने कुरा होइन।
हामी नेपाल छोड्दै
हाम्रो जेन्जीको प्रोटेस्टमा आयो भने होइन, म फेरि हेर, म यही खुट्टा लिएर आउँछु, बुझ्यो नि? हामीलाई हाम्रो रगत र यत्रो 74 जनाको परिवारको पुरै नेपालको भावनासँग खेल्ने को हो?
त्यसपछि उनलाई सुदनले आफ्नो पक्षमा भित्राइसकेका छन्। असोज 5 गते मात्र घाइतेहरू सिंहदरबार पुगे। त्यस क्रममा एकजना महिला जेन्जीले बालेन शाहलाई गेमरको आरोप लगाइन्। त्यति मात्र होइन, सुदनले सारा जेन्जी पुस्ताकै बदनाम गरेको आरोप लगाइन्।
अनि जब सुदन गुरुङको दुईटा क्वेसन, तपाईँ यदि जेन्जीको लिडर हो भने तपाईँको जेन्जीको लिडर हुनुपर्ने क्यापेबल छैन। तपाईँ कसरी छैन? कारण छ। जब कि तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नुभएको छ।
अहिले उनलाई पनि सुदनले आफ्नो पक्षमा ल्याइसकेका छन्। आन्दोलन अर्कैको हाइज्याकमा परेको भन्दै अन्तर्वार्ता दिने मिराज ढुङ्गानालाई समेत उनले आफ्नो पक्षमा पारेका छन्। तथापि जेन्जी नै दुई चिरामा बाँडिएको छ। रक्षा बम, प्रदीप गेवाली लगायतको समूह एक र सुदनको अर्कै जेन्जी समूह बनेको छ। योभन्दा पनि गम्भीर विषय हामी नेपालको सहयोगी संस्थाको रूपमा रहेको अल जजिरामा उनले दिएको अन्तर्वार्ता छ। त्यहाँ उनले फागुनको चुनावमा फेरि काङ्ग्रेस एमाले नै जितेर आउने आशंका गरेका छन्। योभन्दा पनि माथि उठेर त्यसो भए चुनाव नै नस्वीकार्ने भनेका छन्। जनताले काङ्ग्रेस एमालेलाई नै विश्वास गरे जनमत नस्वीकार्ने उनको हैसियत के हो भन्ने प्रश्न उठेको छ। एकातर्फ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था यस्तै कारणले सफल भएन, अर्कोतिर आगामी चुनाव नै हुन नदिने प्रपञ्चका रूपमा समेत आशंका गर्न थालिएको छ। त्यसमा पनि दलहरूको ओली प्रवृत्ति र जेन्जी जन्मा सुदन प्रवृत्ति दुवै सुशीला नेतृत्वको सरकार र उनले पाएको म्यान्डेटका लागि घातक बन्न सक्छन्। त्यसकारण यी प्रवृत्तिमा लगाम लगाउनै पर्ने भएको छ।